नमस्कार, स्टकका कुरा लिएर आज पनि उपस्थित भइसकेको छु। दर्शकहरू, बजेटको प्रतीक्षामा रहनु भएको तपाईहरूको प्रतीक्षाको घडी आज समाप्त भएको छ। बालेन सरकारको पहिलो बजेट आज संसदको संयुक्त बैठकमा प्रस्तुत भयो। 21 खर्बभन्दा ठुलो बजेटले पुँजी बजारलाई पनि महत्त्वपूर्ण रूपमा प्राथमिकतामा राखेको पाइएको छ। विशेष गरी पुँजी बजारका विषयवस्तुमा सरकार अलिकति खुलेर प्रस्तुत भएको हो भनेर विश्लेषण गरिएको छ र लगानीकर्ताहरूका माग सम्बोधन भएका छन्। अधिकांश मागहरू सम्बोधन भएको विश्लेषण गरिएको छ। यिनै विषयवस्तुमा आज हामी विश्लेषण गर्नेछौँ। विशेष गरी सेयर कारोबारमा हुने पुँजीगत लाभ कर CGT अब अन्तिम करको रूपमा मान्यता दिइनेछ। यसले लगानीकर्तालाई दोहोरो करको अन्यलबाट मुक्त दिने अपेक्षा गरिएको छ। साथै बजेटमा नेप्सेको पुनर्संरचना, साथसाथै इन्ट्राडे सुरु गरिने लगायतका विषयवस्तु छन्। नेप्से सेवन लगायतलाई अझ पारदर्शी बनाउने भनिएको छ। त्यसैगरी भित्री कारोबार र गलत कारोबार रोक्न संसदमा विधेयक नै पेश गर्ने र धितोपत्र ऐन नै संशोधनको प्रक्रिया अघि बढाउने पनि बजेटमा उल्लेख गरिएको छ। विशेष गरी 21 खर्ब 24 अर्बको बजेट आएको थियो आज र यो अघिल्लो संशोधित बजेटको तुलनामा करिब 25%ले बढी हो र अर्को कुरा कर्मचारीको तलब करिब 21%ले बढेको छ र यी यावत कुराहरूको आज हामी विश्लेषण गर्नेछौँ। यसको प्रभाव कस्तो हुनेछ, रेभिन्यूको पाटोमा के के गर्छ, राजस्वबाट लगभग 14 खर्बको लक्ष्य राखेको छ सरकारले, यो कतिको पुरा होला, 7%को आर्थिक वृद्धिको लक्ष्य राखेको छ, यो कतिको पुरा होला, साथसाथै सेयर बजारलाई अझ प्रविधि मैत्री बनाउने भनेर लक्ष्य राखेको छ, यो कार्यान्वयनको पाटो कस्तो हुन्छ भन्ने विषयवस्तुमै आज हामी केन्द्रित हुनेछौँ। सन्दीप कुमार चौधरी सर आज हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्नेछौँ। सर, खास बजेट चाहिँ कस्तो लाग्यो यहाँलाई?
होइन, ओभरअल त ठिकै हो। ग्रोथ चाहिँ एकदमै एग्रेसिभ ग्रोथ लिएको देखिएछ होइन। 25% ग्रोथ भनेको एकदमै धेरै हो र 14 खर्बको चाहिँ जुन रेभेन्यूको पार्टमा छ त्यसलाई चाहिँ एचिभ गर्नलाई चाहिँ त्यो मोडालिटी चाहिँ क्लियरिटी देखिएन, त्यति चाहिँ हो। नत्र भने ओभरअल चाहिँ हेर्ने भने हामीसँग 21 खर्ब 24 खर्ब, 21 खर्ब 24 अर्बको के भयो हाम्रो टोटल बजेटको साइज हो, जुन चाहिँ कति भयो 25%को इन्क्रिज भयो लास्टको भन्दा होइन।
बजेट हजुर इन्क्रिज हो।
अहिलेको एक्जिस्टिङ त मिट गर्न सकिरहेको छैन होइन, भने अब यत्रोको ग्रोथ भनेको एकदमै ह्युज, एकदमै धेरै चाहिँ ग्रोथ हो। इन्फ्लेसन 6% लिएको देखिएछ होइन। अब नर्मली हेर्दाखेरि चाहिँ लगभग लगभग 21 खर्बमा तपाईँले 12 खर्ब 70 अर्ब भनेको चाहिँ चालु खर्च भयो होइन।
हजुर, चालु खर्च भयो हजुर।
त्यसै गरी क्यापिटल एक्सपेन्डिचरमा 4 खर्ब मात्रै लिएको छ, जुन पहिलेको बजेटले जो 4 खर्ब लिन्थ्यो त्यति नै मात्रै सीमित राखेको, यो चाहिँ इन्क्रिज गर्नुपर्ने हो, त्यो चाहिँ इन्क्रिज गरेको देखिएन होइन। त्यसै गरी अर्को जुन फाइनेन्सियलको चाहिँ जुन इन्ट्रेस्टहरू पेमेन्ट गर्नुपर्ने हुन्छ, गभर्मेन्ट लोन लिएको हुन्छ, त्यसलाई पनि 4 खर्ब राखेको छ, त्यो पनि ठिकै हो, एज it is नै हो, कन्टिन्युसन पार्ट मात्रै हो होइन। अब अर्को पार्ट भनेको चाहिँ रेभेन्यूको पार्ट भनेको 14 खर्ब चाहिँ रेभेन्यूको पार्ट लियो। त्यसै गरी अब लोनको पार्टहरू लिएको छ, जस्तै यहीँ हेर्ने भने 60%, 20% र 20% एलोकेट गरौँ एक्सपेन्सेसमा, एक्सपेन्डिचरमा, किन भन्दा 60% चालु खर्च लियो, 20%लाई लियो चाहिँ क्यापिटल एक्सपेन्डिचरलाई लियो, अनि प्लस 20%ले के लियो त भन्दाखेरि फाइनेन्सियलको पार्टलाई लियो, भनेको 60, 20, 20लाई मिक्स गर्यो उनीहरूले।
एक्सपेन्सेसमा हजुर
र अर्को भनेको चाहिँ यताको पार्ट भनेको मेजर पार्ट भनेको 14 खर्ब भनेको रेभेन्यू देखिन्छ। र अर्को कसरी पुऱ्याउँछ भनेर चाहिँ भन्दाखेरि फरेन ग्रान्ट्समा पनि अलिअलि लिन्छु, त्यसरी फरेन लोनको पनि अलिअलि लिन्छु, अनि त्यसपछि डोमेस्टिक लोन पनि के गर्छु म अलिअलि लिन्छु भनेर चाहिँ तिनवटा, एउटा ग्रान्ट पनि लियो, एउटा फरेन लोन पनि लियो, अनि अर्को डोमेस्टिक लोन पनि लियो। डोमेस्टिक लोन चाहिँ 4 खर्ब जति लिएको छ, अनि 2 खर्ब जति के छ भन्दाखेरि चाहिँ 2 खर्ब यति चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यो चाहिँ ओभरअल चाहिँ उसको बजेटको पार्ट भयो होइन। यतिको हेर्दाखेरि चाहिँ मेन च्यालेन्ज भनेको चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ रेभेन्यूको पार्टमा मात्रै हो। रेभेन्यूको पार्टलाई चाहिँ हिजो अस्ति पनि मिट गर्न नसकेको कन्डिसनले अब चाहिँ कसरी गर्ला भनेर चाहिँ अब केही वे आउटहरू पनि केही छ।
प्रविधि मैत्री बजेट, एआई मैत्री बजेट, सेयर बजार मैत्री बजेट भनेर विश्लेषण गरिराखेका छन् विश्लेषकले। तपाईँले कसरी हेर्नु भएको छ? समग्रै मैले सोधेँ, अलिकति स्लाइडतर्फ भन्दा पनि।
होइन, नर्मल्ली हेर्ने भने जस्तै कि डाटा सेन्टर खोल्नु भनेको छ, त्यो भनेको चान्चुने कुरो होइन होइन। त्यो चाहिँ अब कहिलेको कुनै पनि बजेटमा नल्याएको कुराहरू के गरेछ भन्दाखेरि चाहिँ ल्याएको देखिरहेछ होइन। बोन्डको पार्टहरूमा भयो, अरू पनि धेरै पार्टहरू छन् जुन चाहिँ पार्ट म यहाँ स्लाइडमा छु, त्यो स्लाइडहरूसम्म म जाँदै जान्छु। र नर्मली ट्याक्सको पार्टमा हेर्ने भने जस्तै कि ट्याक्सको डिक्लाइनै गरेको देख्नुपर्छ कति 10 लाखसम्म होइन।
चाहिँ लाई तपाईँले कस्टमलाई पनि तपाईँले के गर्यो भन्दाखेरि चाहिँ यो सिम्प्लिफाइड गरेको छ। त्यो जुन ट्यारिफको जुन रेटको छ नि एनपिआरको, त्यो जुन रेट ट्याग लगाएर आउनुपर्ने भनेर त्यो पनि के गरेको छ भन्दाखेरि चाहिँ उ गरेको छ। एक्सेस अन्तशुल्कलाई पनि केही चाहिँ ग्रिन ट्याक्समा जाने भनेर चाहिँ बजेटको लाई गरेको छ। डिजिटल पेमेन्ट रिबेट भने जुन त्यो तपाईँले 10%को छ, त्यो पनि एकदमै राम्रो कुरा हो। जस्तै कि तपाईँले यदि चाहिँ डिजिटली पेमेन्ट गर्नुहुन्छ भने त्यसको चाहिँ भ्याटमा रिबेट चाहिँ कति गरेको भन्दाखेरि चाहिँ 10% दिएको छ। यो चाहिँ धेरैलाई चाहिँ प्रायोरिटाइज गर्नलाई, डिजिटल पेमेन्टलाई प्रायोरिटाइज गर्नलाई चाहिँ यो पार्टमा दिएको एकदमै त्यो के हुन्छ भन्दाखेरि राम्रो देखिन्छ। अनि ट्याक्स डिस्प्युट रिजोल्युसन भनेको सबैभन्दा बढी डिस्प्युट हुने भने ट्याक्समा तपाईँले यो यतादेखि उता यसलाई गर्ने, यता पे गर्ने, यताको यो जुन लेयरिङ थियो नि त्यो लेयरिङमा एकदमै डिस्प्युट हुन्थ्यो र त्यसलाई पनि के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो लेयरिङलाई हटाउने के गरेको छ, प्रयास गरेको छ यो ट्याक्स डिस्प्युट रिजोल्युसनबाट। अर्को भनेको चाहिँ ट्याक्स पेयरलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ जुन किसिमले आउनुभएको छ, रेस्पेक्ट गर्नु भनेको हाम्रो फेसिलिटीदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामीहरू चाहिँ रेस्पेक्ट गर्छौँ भनेर त्यो बजेटमा के गरेको छ भन्दाखेरि चाहिँ इन्क्लुड गरेको देखिन्छ। भनेपछि एक्जिस्टिङ यो ट्याक्स बर्डनको पार्टहरू भयो, अलिअलि त्यो मिडल क्लासलाई के गर्यो भन्दाखेरि चाहिँ मिडल क्लास जो फोकस गरेको देखिन्छ कि, जसले चाहिँ लोवर क्लास भयो, त्यसपछि मिडल क्लास भयो, त्यसलाई चाहिँ के गरेछ भन्दाखेरि चाहिँ एकदमै फोकस गरेको बजेटले के देखिन्छ।
फोकस गरे जस्तो
यो त भयो ट्याक्सको पार्ट मात्रै हो। अर्को पार्टमा म आउँछु। अर्को पार्टमा आउँदाखेरि चाहिँ यो मन्त्रालय 22बाट 18 पुरा, त्यो त पहिलेदेखि नै थियो, खालि बजेटमा के गर्यो भन्दाखेरि चाहिँ गरेको होइन।
पहिले केही कुरा हो, अस्ति केही कुरा थियो। हजुर,
अब यो नर्मल पार्टहरू छन् धेरै कुराहरू होइन, हामी बढी जसो केमा आउँदाखेरि चाहिँ उसमा फोकस हुन्छौँ। र हाइड्रो पावरमा पनि चाहिँ 1000 मेगावाटको जुन प्रोडक्सनको टार्गेट लिएको छ होइन, त्यसरी पनि के हो त भन्दाखेरि एकदमै राम्रो हेल्थ इन्सुरेन्सलाई पनि लिएको छ।
पुँजी बजारै हो बढी होइन।
त्यसै गरी सबै पार्टमा के गरेको छ भन्दाखेरि चाहिँ इन्डस्ट्री कमर्सको, फरेस्टको भयो, ड्रिङ्किङ वाटरलाई पनि गरेको छ, एग्रिकल्चर, लाइभ स्टकलाई, इनर्जीलाई, हेल्थलाई, एजुकेसन र यो सबैले के गरेको छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो किसिमले के गरेको छ, एलोकेट गरेको छ। ओभरअल हेर्दाखेरि चाहिँ बजेट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ ठिकै देखिन्छ। र मेनली हामी कहाँ आउँछ भन्दाखेरि चाहिँ तपाईँले अघि भनिहाल्नुभयो एआईको पार्टमा होइन त। एआईको पार्ट हुँदाखेरि सोभरिङ एआई कम्प्युट सेन्टर भनेको चाहिँ यो काठमाडौँमा खोल्ने, यसले के गर्छ भन्दाखेरि चाहिँ यो एआई कम्प्युट भनेको चाहिँ जिपियुहरू जस्तै कि एआईको ट्रेन गर्ने हुन्छ, त्यो चाहिँ हामीसँग थिएन अहिले, हामी एकदमै ब्याकमा छौँ त्यो चाहिँ होइन। त्यो जिपियु ट्रेन गर्ने के गरेर भन्दाखेरि यो सोभरिङ एआई कम्प्युट सेन्टरले के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई कम्प्युट गर्छ कि त्यो चाहिँ जुन चाहिँ हामीले ट्रेन गर्दाखेरि सबै पैसा कहाँ जान्छ भन्दाखेरि चाहिँ बाहिर जान्छ भने यसले गभर्मेन्टले यहाँ जिपियु ल्याइदियो भने चाहिँ एआई लर्निङ, एमएल, एआइएमएलको पार्टहरूमा के गर्छ भन्दाखेरि चाहिँ एकदमै इजिनेस हुन्छ भनेर यो ल्याएको एकदमै के त राम्रो पार्टमा हो, नआएको हो अहिलेसम्म चाहिँ। यो जुन टर्म्सहरू तपाईँले सुनिराख्नुभएको छ, यो टर्म्सहरू यो कुनै पनि बजेटमा मैले यसै रिसर्च गर्दाखेरि चाहिँ कुनै पनि बजेटमा यी टर्म्सहरू तपाईँले कहिले पनि भेट्नुहुन्न थियो।
यो चाहिँ कहिले पनि कुनै बजेटमा न सरकारले न सरकारी तहबाट
त्यो टर्म्सहरू के गरेछ भन्दाखेरि चाहिँ जुन टर्म्सहरू चाहिँ ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ म्यान्डेटरी हो, त्यो टर्म्सहरू चाहिँ ल्याएको देखिएको छ। त्यसै गरी नेपाललाई एज अ टेक हब बनाउने होइन, टेक हब बनाउने जुन चाहिँ स्लोगन लिएको छ, त्यो स्लोगन नै एउटा एकदमै राम्रो हो, टेक हब बनाउनै पर्ने हुन्छ। र अर्को भनेको चाहिँ नेपाल टेलिकमको चाहिँ 34%को चाहिँ सेयर के गर्ने भयो भन्दाखेरि चाहिँ पब्लिकलाई सेल आउट गर्नुपर्ने भयो। लगभग लगभग 84%बाट कति 34% डाउन हुँदाखेरि चाहिँ जति पर्सेन्ट हुन्छ त्यो चाहिँ गभर्मेन्ट राख्ने, बाँकी रह्यो के गरेर भन्दाखेरि चाहिँ उसलाई गर्ने, के अरे पब्लिकलाई दिने। अब यहाँ कन्सर्न यो नेपाल टेलिकमको सेयर यसरी आउने बित्तिकै हरेक वर्ष आउँछ यो चाहिँ, फेरि यो पोहोर सालको बजेटमा पनि भएको
66% चाहिँ कायम राखी बाँकी सेयर चाहिँ सर्वसाधारणलाई बिक्री गर्ने।
हो, त्यो 34% हो।
हजुर, 34% हजुर
त्यो चाहिँ 34% चाहिँ के गर्ने भन्दाखेरि चाहिँ लगभग लगभग सेयर होल्डरलाई दिने। अहिले पनि 84 100मा त 84 भनेपछि पब्लिकमा छँदैछ।
छँदैछ, अझै घटाउने भयो
त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ 34% टोटल के गर्ने भन्दाखेरि चाहिँ पब्लिक राख्ने, अनि त्यसपछि अर्को के गर्ने। अब एनटिसीको सेयरहरूलाई चाहिँ यो जहिले पनि यस्तै हुन्छ, पोहोर साल पनि एनटिसीको सेयर आउँदाखेरि यही बजेट आउँदाखेरि यो हाल्ने भनेपछि सप्लाई आउँछ, सप्लाई आउँछ भनेपछि एनटिसीको सेयर घटेको हो। हुन त मार्केट नै त्यतिखेर घटेको थियो होइन, तर पनि यो एउटा क्लजले अब यो पारिसकेको कुरा हो, यो अहिले मात्रै होइन, मैले लास्टको बजेटदेखि नै यो कन्टिन्युसन छ भने चाहिँ यो त्यति धेरै के गर्दैन, इम्प्याक्ट नपर्ला।
भनेपछि अलिकति प्रभाव पार्छ यता पनि।
अर्को भनेको चाहिँ यो offshore bond, new financial technology होइन, यो जुन जो इन्स्ट्रुमेन्ट छ त्यो इन्स्ट्रुमेन्ट चाहिँ के गरेछ भन्दाखेरि चाहिँ लन्च गरेको छ। त्यो लन्चमै के हो त भन्दाखेरि ठुलो कुरा हो त्यो चाहिँ। जस्तै कि यो भनेको कस्तो भन्दाखेरि चाहिँ अफसोर बोन्डहरू भयो, चाहिँ अरू अरू बोन्डहरू भयो, यो चाहिँ जस्तै कि कुनै पनि सिटिजनले दुईवटा पार्ट निकालेको छ उहाँहरूले, कुनै पनि सिटिजनले नेपाली करेन्सीमा चाहिँ म बोन्ड किन्छु, गभर्मेन्टको बोन्ड किन्छु भन्दा चाहिँ पाउँछ भन्ने लगायो। जस्तै म अस्ट्रेलियन सिटिजन हो, म चाहिँ एनपिआर करेन्सीमा किन्छु भन्दा पनि के गर्यो भन्दाखेरि चाहिँ उसले पायो, किन्न पायो।
उसले पायो।
अर्को भनेको चाहिँ म चाहिँ एनपिआरमा किन्दिनँ, किन भन्दाखेरि एनपिआरमा किन्दाखेरि चाहिँ फेरि रिटर्न एनपिआरमा नै देला भन्ने चाहिँ डर हुँदाखेरि चाहिँ अर्को पनि बोन्डको क्राइटेरिया के निकालेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कसको लागि एनपिआर भन्दाखेरि हाम्रो जुन विदेशीहरू हुन्छ नि बाहिर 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 बसिराख्नुपर्छ, उहाँहरूको लागि चाहिँ त्यो बोन्ड निकाल्नु भएको। अर्को भनेको चाहिँ बाहिरको सिटिजन, म अर्को करेन्सीमा युएसडी करेन्सीमा चाहिँ बोन्ड भर्छु भन्दा पनि उहाँले फेरि के गर्नुभएको छ भन्दाखेरि चाहिँ त्यो टर्म्स पनि पाउने बनाएको छ।
पाउनुभयो,
त्यो पनि के हो त एकदमै चाहिँ पोजिटिभ हो, किनभने त्यो त के हो त भन्दाखेरि तपाईँले चाहिँ सस्तो इन्ट्रेस्टमा चाहिँ एउटा लेभलमा चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ होइन।
पोजिटिभ हो अर्थतन्त्रको लागि।
त्यसले गर्दाखेरि चाहिँ त्यो उठाएर चाहिँ रिटर्न चाहिँ अब 5 वर्ष 7 वर्षको बोन्ड भनेको चाहिँ एउटा लङ टर्मको पिरियड हुन्छ। त्यो पिरियडमा चाहिँ उनीहरूले त्यो उठाएर त्यो जुन चाहिँ इन्टरनेसनलको चाहिँ लोनहरूमा देखियो त्यो बोन्डकोबाट चाहिँ उहाँहरूले चाहिँ देखिएको छ, त्यो चाहिँ इन्भेस्टमेन्ट भयो, लोन छुट्टै भयो। अर्को भनेको चाहिँ अर्को क्रेडिट रेटिङको पार्टहरूमा चाहिँ एकदमै राम्रो गर्ने भयो, स्टार्टअपलाई इकोसिस्टम बनाउनुपर्छ भन्ने भयो। त्यो पनि एकदमै के हो त भन्दाखेरि सबैले चाहिँ पहिलेदेखि नै आइरहेको कुरा हो होइन। अब
तर अझ सहुलियत दिने अलिकति ढुक्क त भयो नि त बजेटमै भएपछि त मान्छेलाई होइन।
भयो हो, त्यो चाहिँ अलिकति हुन्छ। अब मेनली क्यापिटल मार्केटमा हामी आउँछौँ। अब त यो नर्मल सलम IT साइटीमा हामी आयौँ। मेनली मैले लिएको चाहिँ क्यापिटल मार्केटमा सेयर इस्युएन्स होइन, त्यसै गरी बोन्ड र डिभेन्चर र हाइड्रो पावरको कुराहरू मैले लिएको छु। र मेनली यो चोटि चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ 40% पब्लिकमा दिनैपर्छ क्या हाइड्रो पावर आइपिओ इस्यु गर्दाखेरि पनि सुरुमै त्यो चाहिने कुरा हो।
सुरुमै
हिजो अस्ति लाउनु पर्ने कुरा बजेट ला त्यो भनेको एकदमै के हो त राम्रो हो। किन भन्दाखेरि यहाँ जति चाहिँ यो इन्साइडर गर्ने ऊ गर्ने होइन त्यो थियो, त्यो चाहिँ के हो त एकदमै राम्रो भयो। जस्तै कि मिनिमम पनि के गर्नु पऱ्यो यसले 40% त्यो पब्लिकलाई के गर्नु पऱ्यो, जाने 15 जाने 20 जाने हो।
पहिले त 10% लिएर जाने अनि बाँकी अनि लकिन खुल्छ, बोरा बोक्ने, टाप पर्ने।
त्यही त्यसले के गर्यो भन्दाखेरि चाहिँ यसलाई के गर्यो उ गर्यो। र यहाँ चाहिँ मैले हाइड्रो पावर मात्र लिएको, अरू सेक्टरलाई पनि क्ल्यारिटी छैन। अरू सेक्टर भएको भए पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ कति लिएको छ त्यो चाहिँ अर्को उसमा म तपाईँलाई चाहिँ उ गरौँला। अर्को मेनली भनेको चाहिँ नेप्से रिस्ट्रक्चर गर्ने होइन। रिस्ट्रक्चर गर्दाखेरि चाहिँ मेनली हामीले फोकस भनेको इन्ट्राडे र सर्ट सेल हो, जुन चाहिँ खोलेरै दिएको छ बजेटमा योचोटि। पहिले चाहिँ ऊ गर्ने भन्थ्यो, के अरे पुनर्संरचना गर्ने भन्थ्यो।
पहिलोचोटि होला पुनर्संरचना मात्रै गर्ने भन्थ्यो, के के गर्ने भन्दैन थियो।
पहिलोचोटि हो यो बजेटले के भन्यो भन्दाखेरि चाहिँ स्टक एक्सचेन्जमा face to face instrument intraday र सर्ट सेल र डेरिभेटिभ तिनवटा चाहिँ मात्रै युज गरेको छ वर्ड्स, मतलब इन्ट्राडे, सर्ट सेल र डेरिभेटिभ प्रोडक्ट
त्यसको लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउनै पर्यो, प्रविधि भित्र्याउनै पर्यो।
बनाउनै पर्यो।
त्यति बोलिदिनु नि ठुलो कुरा भयो होइन।
ठुलो कुरो हो। मैले भनेको यो पहिले कुनै पनि बजेटमा चाहिँ यसरी चाहिँ रिस्ट्रक्चरिङ गर्ने भन्थ्यो, पुनर्संरचना चाहिँ प्रत्येकचोटिमा आइरहेको हो, तर बजेटमै यो तोकेरै आउनु भनेको चाहिँ लगभग जुन पहिलेको एजेन्डा उहाँहरूको के अरे त्यो ऊ थियो त्यही अनुसारले टेकेर के गरेछ भन्दाखेरि चाहिँ आएको छ। यो भनेको सबैभन्दा के हो त पोजिटिभ पार्ट हो कि यो आइसकेपछि हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ सरकारको लागि ध्यान हट्छ कि, किन घट्दा पनि किन्न पाउने बढ्दा पनि किन्न पाउने भने हामी सरकारतिर यो पोलिसीतिर त्यति धेरै जाँदैनौँ। यो हरेक बाहिर पनि त्यही छ, बजेट जेसुकै आओस्, के अरे मोनिटरी पोलिसी जेसुकै आओस्, मतलबै छैन। हो केही न केही इम्प्याक्ट त स्टक मार्केटमा पर्छ पर्छ, तर डाइरेक्टली के गर्दैन, इम्प्याक्ट पर्दैन। यो भनेको एकदमै के हो त भन्दाखेरि राम्रो हो। अर्को जिरो टोलरेन्स भनेको मतलब जसरी हो भने के गर्ने भन्दाखेरि चाहिँ यो जुन इन्साइडर ट्रेडिङ भयो, यो सबै कुराहरू जुन छ नि यो यताउति त्यो चाहिँ गर्ने गर्ने त्यो भनेको चाहिँ पनि थिएन।
नियन्त्रण गर्ने गर्ने संशोधनै गर्ने विद्यकै प्रायोरिटी गर्ने
थिएन। यो मैले अहिले जुन भन्न चाहिँ यो राइटिङ हो, बजेटमा आएको हो। यो अहिलेसम्म तपाईँले चाहिँ ऊ थिएन, के अरे अहिलेसम्म थिएन कुनै पनि बजेटमा तपाईँले यो कुराहरू देखिँदैन थियो होइन। त्यसरी अर्को भनेको चाहिँ अब स्ट्रङ्गर रेपुटेसन भन्छ टेक्नोलोजीको कुरा, स्टक मार्केटकै कुरा आउँदैछ है म, जस्तै कि इन्ट्राडे सर्ट सेल, त्यसै गरी जिरो टोलरेन्स एकदमै चाहिँ प्योर बनाउने होइन, चाहिँ इन्साइडर ट्रेडिङहरूदेखि लिएर हरेक कुराहरूले के गर्ने एकदमै उ गर्ने। अनि त्यसपछि स्ट्रङ रेपुटेसन भनेको चाहिँ हाम्रो IT sector जुन छ त्यो IT सेक्टरलाई पनि के गर्ने भन्दाखेरि चाहिँ एकदम प्रोडक्टिभ सिस्टम र एकदमै चाहिँ इन्भेस्टमेन्ट चाहिँ मेकानिजम अनुसार के गर्ने भन्दाखेरि डेभलप गर्ने भनेको छ। त्यो पनि एकदमै के हो त पोजिटिभ हो।
पोजिटिभ पार्ट हो। अर्को कुरा त तपाईँले छुट्याउनु भयो कि क्या हो त्यो जुन
अर्को आउँदैछ जस्तै सिजिटी फाइनल बनायो, सिजिटी फाइनल बनाएको तपाईँले चाहिँ आजभन्दा 3 वर्ष कि 4 वर्ष अगाडि बजेटमा के खुला थियो भन्दाखेरि सिजिटी फाइनल थिएन र फाइनल थिएन, ट्याक्सको आन्दोलन गर्दा गर्दा गरेर नेप्से नै बन्द गराएको थियो।
58 सालमा पनि बनाएको थियो।
एक दिन चाहिँ नेप्से नै हल्ट गराएर चाहिँ आन्दोलन हामी यो इन्भेस्टरहरूले चाहिँ यसलाई चाहिँ जसरी पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यतिखेर थमथमा के थियो भन्दाखेरि चाहिँ राजस्वको अफिसबाट सिजिटी चाहिँ फाइनल हो भनेर चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ उहाँले विज्ञप्ति निकाल्नु भएको थियो।
भनेको थियो, तर
तर एक्ज्याक्टमा तपाईँले चाहिँ सिजिटी फाइनल थिएन। तपाईँले ट्याक्स लिन जाँदाखेरि पनि यो एक्ज्याक्ट के हो त त्यो बुझ्नु पऱ्यो पहिले तपाईँले। जस्तै तपाईँले सेयरमा कमाउनु भयो, क्यापिटल गेन ट्याक्स तिर्नुभयो, 7.5% तिर्नुभयो अथवा 5% तिर्नुभयो। तपाईँ जग्गा किन्नुभयो, त्यहाँ पनि तपाईँले चाहिँ 5% तिर्नुभयो, 7.5% क्यापिटल गेन ट्याक्स तिर्नुभयो। तपाईँले स्यालेरी कमाउनु भयो, स्यालेरीमा तपाईँले 1%को जुन ल्याडर छ त्यो पनि तपाईँले तिर्नुभयो।
ट्याक्स तिर्नुभयो,
तपाईँले इन्ट्रेस्ट ब्याङ्कमा तपाईँसँग बचत थियो, इन्ट्रेस्ट राख्नुभयो, इन्ट्रेस्टबाट अर्न गर्नुभयो, त्यो पनि तपाईँले कमाउनु भयो। तपाईँसँग चाहिँ रेन्टल ट्याक्स छ, त्यो रेन्टल ट्याक्स पनि कमाएपछि हरेक इन्कमको के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ जोडिन्थ्यो, त्यहाँ जोडेर अनि त्यसको चाहिँ के लिन्थ्यो भन्दाखेरि ट्याक्स लिन्थ्यो।
जोडिन्थ्यो, हजुर।
तर कसलाई पर्थ्यो भन्दाखेरि चाहिँ जो कर चुक्ता लिन जान्थ्यो नि त्यहाँ, जस्तै तपाईँ कर चुक्ता चाहिएन अरे तपाईँलाई भने तपाईँलाई कुनै मतलब भएन अहिले, तर जसले कर चुक्ता लिन जान्थ्यो त्यसलाई चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ ट्याक्सको लेखे तापनि त्यहाँ तिरिरहेको थियो क्या, उनीहरूले लिन्थ्यो नै, लिइरहेकै थियो।
ए
आज हिजोसम्म तपाईँ लिइरहेको थियो। यो बजेटले अब के गरिदियो भन्दाखेरि चाहिँ सेयरको चाहिँ के भयो, अब सिजिटी ट्याक्स के गरिदियो, फाइनल ट्याक्स गरिदियो। अब त्यो ट्याक्सले के गर्दैन भन्दाखेरि चाहिँ अरूतिर के भएन, जोडिँदैन। अब सिजिटी क्यापिटल गेन्स यो मात्रै होइन, फेरि क्यापिटल गेन त रियल इस्टेट पनि क्यापिटल गेन ट्याक्स नै हो। भनेपछि सिजिटी फाइनल गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ हामी ट्याक्स बर्डनलाई जुन तिर्थ्यो, जसले तिर्थ्यो, जसलाई चाहिएको थियो, जसलाई कर चुक्ता चाहिन्थ्यो, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बर्डन थियो। र त्यो बर्डन पनि के गर्यो भन्दाखेरि चाहिँ हटो।
अन्त्य भयो,
यो हाम्रो लागि के हो त, स्टक मार्केटको लागि चाहिँ एकदमै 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 के हो त, पोजिटिभ हो।
पोजिटिभ। पहिलेदेखिको माग पनि थियो।
धेरै उसमा चाहिँ हिँडेको हो नि यो, उसमा त जतिखेर पनि फाइनल बनाउनु पऱ्यो, फाइनल बनाउनु पऱ्यो भन्दै थियो होइन। त्यसै गरी अब यो न्यू सेक्युरिटी ल, अब कानुनै बनाउने भनेर चाहिँ अर्को चाहिँ एउटा ल क्रिएट गर्ने भनेर सेक्युरिटी मार्केटको म्यानेजमेन्टको लागि चाहिँ के गर्ने भनेदेखि एउटा ल क्रिएट गर्ने भनेको यो पनि पहिलोचोटि हो, यो पनि पहिलोचोटि, यो कहिले नसुनेको, बजेटमै समावेश उठ्थे, तर बजेटमै समावेश भएको यो के हो त भन्दाखेरि एकदमै पहिलोचोटि हो।
बजेटमै समावेश भएको, अन्त त कुरा उठ्थे होइन।
अर्को भनेको फाइनेन्सियल इनोभेसन, फिनटेकको कुरा लियो। यहाँ हामीलाई के छ भन्दाखेरि चाहिँ युएसडीमा पेमेन्ट गर्नुपर्ने, रिसिभ गर्नुपर्ने, अनि हामीले कमाएको जस्तै बाहिर कमाएको छ भने बाहिर फेरि जानुपर्ने, त्यो पनि थिएन। यहाँ चाहिँ फिनटेकलाई पनि के गरेछ भन्दाखेरि चाहिँ एकदमै साइड बाई साइड, आइटीलाई पनि साइड बाई साइड, फिनटेकलाई पनि साइड बाई साइड, स्टकलाई पनि साइड बाई साइड, त्यसै गरी चाहिँ सबै पार्टलाई के गरेछ भन्दाखेरि चाहिँ यो बजेटले ओभरअल भनौँ न सबै कुरोलाई एक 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 गरेर के गरेको समावेश गरेको देखिन्छ।
सरस्वती पुँजी बजारलाई त पोजिटिभै भयो, अन्य अर्को जलविद्युत कम्पनीका कुराहरू पनि आइसके, बजारका अरू केही बाँकी छन् त सर? बजारलाई प्रत्यक्ष प्रभाव पार्ने टाइपका
अब अझै छ, जस्तै कि टेलिकमको अघि हामी भनि नै हालौँ होइन, पब्लिक अफरिङको जुन छ चाहिँ केलाई लाने भन्दाखेरि चाहिँ राष्ट्रिय जीवन बिमा आरबिसिएल कम्पनी।
टेलिकमको भन्नु हजुर।
अब यो हिजो अस्ति तपाईँले किन बढ्थ्यो त्यो आरबिसिएल भनेर चाहिँ तपाईँले टेक्निकली हेर्दाखेरि चाहिँ एकदमै पिकमा देखिन्थ्यो कि, अब यो थाहा थिएन। आरबिसिएललाई के गर्ने भन्दाखेरि चाहिँ राष्ट्रिय बिमा कम्पनीलाई चाहिँ यो पब्लिकमा जाने बनायो कि अब यसले विशाल बजारलाई पनि यसलाई बजारलाई पनि
विशाल बजारलाई पनि यसलाई पनि भनेपछि बजारलाई जुन प्रभाव पार्थे 1%ले बढ्दाखेरि उसलाई सर्किट हाटोमै
त्यो त भयो। अब आरबिसिएलले यो आइपीमा जानु भनेको आरबिसिएलका जो छन् नि त्यसलाई चाहिँ सबैभन्दा बढी के देख्यो भन्दाखेरि चाहिँ बेनिफिट हुने देखियो। एकदमै बेनिफिट देख्ने भनेको चाहिँ अहिलेसम्मको जति देखिरहेछ सबैभन्दा बढी बेनिफिट भनेको आरबिसिएललाई के देखिन्छ भन्दाखेरि चाहिँ बेनिफिट देखिन्छ। जसले होल्ड गरेछ त्यसले के गरेछ भन्दाखेरि चाहिँ जितेको छ, स्टक मार्केटको सबभन्दा बढी इम्प्याक्ट जान्छ यो बजेटले गर्दाखेरि चाहिँ होइन। त्यसै गरी अर्को भनेको चाहिँ क्यापिटल रेज गर्ने भनौँ, जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको, नेपाल एयरलाइन्सको यो चाहिँ अझै के भनेको छ भन्दाखेरि चाहिँ क्यापिटल इन्क्रिज गर्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी जिडिआर फरेन लिस्टिङमा भयो, एनआरएनको कुराहरू जुन आयो, एनआरएनको कुराहरू चाहिँ कहिले के थियो भन्दाखेरि चाहिँ आउने त थियो, भित्राउनुहोस् भनेर हरेकचोटि तपाईँले हामीले सुनिरहेको कुरा हो। तर यो चाहिँ के भनेको छ भन्दाखेरि भित्राउने मात्रै होइन, तपाईँले कमाएको सम्पत्ति बाहिर कसरी लानुहुन्छ त्यो वे आउट दिएको छ कि। त्यो चाहिँ कहिले पनि के गरेको थिएन भन्दाखेरि चाहिँ उसमा चाहिँ वे आउट चाहिँ सुनिएको थिएन होइन,
भनेपछि वैदेशिक लगानीमा पनि सजिलो भयो अब।
सजिलो भयो। अर्को भनेको मेन भनेको डिएसमेन्ट के अरे डिभेस्टमेन्ट पोलिसी भनेको छ, जुन चाहिँ के त भन्दाखेरि पिपिपीसँग रिलेटेड, जुन हामीले पहिलेदेखि डिस्कस गरेको थियौँ नि, यो भनेको चाहिँ बाहिरको लगानी कसरी भित्रिनु पर्छ डिडिए मोडलबाट गएको छ होइन। भनेपछि पिपिपी मोडलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाहिरको इन्भेस्टमेन्ट होइन, बाहिरको एफडिआई आओस्, यहाँको पब्लिक जोडियोस् अनि गभर्मेन्ट जोडियोस्, तिनवटाबाट के हुन्छ भन्दाखेरि जोडिन्छ।
मैले भने जसरी बिजनेसतिर लाग्यो, जसरी चाहिँ दुबईले पिपिपी मोडलबाट धनी भयो, जसरी सिङ्गापुर अहिले पनि पिपिपी मोडलबाट धनी भएको छ भने सरकारले के गरेछ भन्दाखेरि योचोटि चाहिँ सबै मोडललाई आइडेन्टिफाई गरेर चाहिँ त्यो पार्टमा के गरेछ, अबको देश बन्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबै एक तरिकाले लाग्नु पऱ्यो, अनि मात्रै देश बन्छ।
सरकार बिजनेसतिर लागेको,
र यसको पनि के गरेछ भन्दाखेरि चाहिँ कहिले पनि पिपिपी मोडललाई यसरी इनडेप्थ तरिकाले चाहिँ हेरिँदैन थियो, तर यो सरकारले के गरेछ भन्दाखेरि चाहिँ ओभरअल सबै पार्टमा लिएको छ। अब अफसोर बोन्ड भनेको मैले अघि भनिहालेँ, तपाईँले बाहिर हुन्छ भने नेपाली करेन्सीमै गर्ने बोन्ड हो। क्लिन इनर्जी बोन्ड त्यो चाहिँ खालि उसको लागि हो, के अरे यो हाइड्रो साइड्रो यताउतिको लागि हो। डिसेपोरा बोन्ड भनेको चाहिँ यो युएसटीको लागि जुन छ त्यसको लागि भयो। त्यसै गरी जति छ सबै कुराहरू हाइब्रिड इन्स्ट्रुमेन्टहरू भयो, यो इन्स्ट्रुमेन्टहरू हो सबैको चाहिँ कुराहरू जति छ नि यो कुराहरू भनेको चाहिँ एकदमै टफ कुराहरू हो।
तपाईँले त नेपालको बजेटमा यी कुराहरू
कहिले कहिले अहिलेसम्म यो कुरा यो भनेको चाहिँ एकदमै नौलो, एकदमै इनोभेटिभ, एकदमै चाहिँ सबै कुरो रिसर्चबाट होइन, सबै कुरो चाहिँ वान टु वान के गरेछ भन्दाखेरि रिसर्च गरेर ल्याएको बजेट के देखिन्छ होइन।
समय सापेक्ष
त्यसै गरी अर्को भनेको चाहिँ एनइएको लागि पनि पार्ट गरौँ, एनइएले पनि के गरेछ भन्दाखेरि चाहिँ अथोरिटीहरूलाई स्प्लिट गरेको छ है। त्यो स्प्लिट के थिएन भन्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ स्प्लिट थिएन भने त्यसलाई के गरौँ, स्प्लिट गरौँ। पिपिए रिफर्मको जुन हामीले भनौँ त्यो गरौँ। पावर ट्रेडको कुरा लिएको छ, इपिएफको इन्भेस्टमेन्टको कुरा लिएको छ होइन। यी कुरा भनेको के त भन्दाखेरि तपाईँले एकदमै चाहिँ राम्रो छ। अब इन्सुरेन्सको पार्टमा छ थोरै, इन्सुरेन्स पार्ट चाहिँ तपाईँले रिइन्सुरेन्सको पार्ट 20% के भनेछ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि इन्सुरेन्स रिइन्सुरेन्स 20% बिजनेस दिनैपर्छ, अनि 20%को पछि चाहिँ रिइन्सुरेन्सले पनि सेक्युरिटी गर्नु पऱ्यो।
रिइन्सुरेन्स यहीँबाट
त्यो पनि के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो। थर्ड पार्टी इन्सुरेन्सलाई के गर्यो भन्दाखेरि चाहिँ 10 लाख जति बनायो। सेक्युरिटिजको बिलको कुराहरू छ, एसेट्स म्यानेजमेन्टको कम्पनी छुट्टै खोल्ने भनेको छ, कोअपरेटिभको कुराहरू ल्याएको छ, अनि पेमेन्ट इन्फ्रास्ट्रक्चरको कुरा ल्याएको छ। भनेपछि यो सबै कुराहरू हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै टफ, एकदमै के देखिन्छ, राम्रो देखिन्छ। र 7%को के लिएको छ भन्दाखेरि जिडिपी ग्रोथ लिएको छ, इन्फ्लेसन 6% लिएको छ, 25%को ओभरअल टोटल ग्रोथ लिएको छ, र हेल्थ इन्सुरेन्सको कभर यो चाहिँ 90%को लिएको छ। यति चाहिँ के भयो त भन्दाखेरि चाहिँ ओभरअल पार्टमा भयो। र ओभरअल हेर्दाखेरि चाहिँ समग्र गर्दाखेरि चाहिँ बजेट एकदमै फाइन छ। अझ झन् स्टक मार्केटको लागि त यति धेरै चाहिँ आजसम्म
धेरै शब्द करिब 2 दर्जन प्रभाव पार्ने, करिब 2 दर्जन
यति वर्ष भयो बजेटको हेरेको हामीले, मैले दुईवटा स्लाइडमा बजेट सकिन्थ्यो, किन हामीले स्टक मार्केट केही हुँदै हुँदैन थियो अनि सकिन्थ्यो। तर यो जति चाहिँ यति धेरै चाहिँ के गरेछ भन्दाखेरि चाहिँ कुराहरू यति धेरै कुराहरू चाहिँ अहिलेसम्म के गरेको छैन भन्दाखेरि चाहिँ लिएको छैन।
कार्यान्वयन सहज तरिकाले होस्, यही अपेक्षा गरौँ हामी त, होइन सर? विशेष गरी पुँजी बजारलाई सँगसँगै अर्थतन्त्रलाई पनि एउटा चलाउँदा विभिन्न असर गर्छ भन्छन् नि, त्यसलाई सन्तुलन मिलाएकै जस्तो
मिलाएको छ सबै पार्टमा। खालि मात्रै 14 खर्बको रेभेन्यूको पार्ट चाहिँ कहीँ पनि देखिएन। जस्तै बिजनेस गरे पनि एकाएक त रेभेन्यू त बढ्ने होइन, र त्यो कुरा पनि मैले देखिनँ। त्यहाँ लोनबाट लिएको छ, इन्टरनेसनल लोनबाट लिएको छ, डोमेस्टिकबाट लिएको छ, ग्रान्टबाट लिएको छ। अनि त्यसपछि के गरेछ भन्दाखेरि 14 खर्ब चाहिँ रेभेन्यूको पार्टमा लिएको छ। त्यो 14 खर्बको चाहिँ भित्रको पार्ट मलाई हेर्नु छ, त्यो कुरो चाहिँ क्लियरिटी छैन यहाँ बजेटमा। अब त्यो चाहिँ बिस्तार बिस्तारै आउला। त्यो 14 खर्बको चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ त्यसको सोर्सेसहरू के लिएको छ त्यो चाहिँ मैले इनडेप्थ थाहा पाइनँ। मात्र ओभरअल हेर्ने भने एकदमै भनौँ न अपेक्षा धेरै लिएको बजेट, उत्साहित बजेट 25%को भनेको अहिलेसम्मको ग्रोथ होइन, त्यो पनि एकदमै ठुलो मात्रामा ग्रोथ लिएको छ।
उत्साहित बजेट भन्न सकियो।
सबै पार्ट पढ्दाखेरि अझ हामी स्टक मार्केटलाई त झन् एकदमै पोजिटिभ।
विशेष गरी बालेन सरकारले अर्थमन्त्री स्वर्णिम वाग्लेले एक वर्षको मात्रै नहेरेर दीर्घकालीन हेरेको हो कि जस्तो महसुस। अनि अर्को कुरा जुन कर्मचारीको तलब बढेको छ नि 21%ले, यसले चाहिँ अझ महँगी निम्त्याइदिने हो कि अथवा 7%को लक्ष्य पुरा गर्न नसक्ने हो कि, त्यो चाहिँ मेरो व्यक्तिगत धारणा है।
एक्सपेन्सेसको पार्ट त को पुरै भएन। जस्तै कि ऊ जानु भनेको मार्केटमा क्यास फ्लो बढ्नु नै हो, स्यालेरी जानु भनेको क्यास फ्लो बढ्ने नै हो। मलाई कन्सर्न मात्रै कहाँ छ भन्दाखेरि 14 खर्बको कन्सर्न मात्रै हो, रेभेन्यूको पार्टमा मात्रै कन्सर्न हो कि। एक्सपेन्डिचर चाहिँ जुन मिनिमम एक्सपेन्डिचर छ त्यो राखेको छ, पहिलेको जुन बजेट छ त्यही बजेटलाई कपी पेस्ट गरेको छ। 4 खर्बको क्यापिटल एक्सपेन्डिचर, 4 खर्बको फाइनेन्सियल एक्सपेन्डिचर, अनि त्यसपछि 12 खर्बको के थियो के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ चार पुँजी के अरे चालु खर्च होइन, त्यति त्यो त नर्मल हो होइन?
चालु खर्च,
अब त्यो स्यालेरी बढाउँदाखेरि अलिकति बर्डन परेर चाहिँ बढेको त्यो पार्टमा होइन, मैले अघिदेखि भनिरहेको छु, त्यो 14 खर्बको स्ल्यास चाहिँ मलाई हेर्नु छ। त्यो चाहिँ अहिले चाहिँ मैले भन्न सकिनँ। त्यो हेरेपछि फेरि अर्कोमा हामी के गरौँ, त्यतिखेर डिस्कसन गरौँला।
हुन्छ सर, आजलाई यति नै।
हुन्छ।
फेरि पनि यो कुराहरू कार्यान्वयनको पाटोमा सरकार दृढ होस्, धितोपत्र बोर्ड नेप्सेसँग सहकार्य गरोस्, राष्ट्र ब्याङ्कसँग सहकार्य गरोस्, मौद्रिक नीति पनि आउँदैछ, त्यसमा पनि सहजीकरण गरिदियोस्, यही अपेक्षा हो नि त सर हाम्रो।
होस्।
हस्।
नमस्ते।
हस्, नमस्ते। दर्शकहरू, विशेष गरी आज हामीले बजेटकै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको यो स्टकका कुराको समय सकिएको छ। फेरि पनि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।